हेलो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथि आदरणीय ले गुच्छाले स्वागत गरिसक्नु भएको छ। उहाँको आगमनका निमित्त यहाँहरू सम्पूर्णलाई एकचोटि जोरदार ताली बजाइदिन म अनुरोध गर्दछु। यहाँ धेरै वरिष्ठ साथीहरू सक्रिय रूपमा सहभागी स्वीकार गरेर म कलाकार।
शुभकामना भरे हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरे हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरे।
सबैभन्दा पहिले चाहिँ चित्रकारहरूले यो कुनै अब बाई बर्थ चित्रकार हुन्छन्, कसैले धेरै मान्छेहरू मेरो विचारमा बाई बर्थ हुनुपर्छ आर्टिस्टहरू। र जतिसुकै गीत गाउन सिकायो भने पनि प्रकृतिले उसलाई अलिकति पनि दिएको छैन भनेदेखि त्यो मान्छेलाई जतिसुकै सिकायो भने पनि, हाम्रो एक दुईजना साथी हुनुहुन्थ्यो, सरसँगै पत्रकारिता पढ्ने होला सायद, अनि नरराज ढकाल गुरुजीका पनि उहाँहरू सङ्गीत पढ्न जानुभएको थियो। 2 वर्ष पढिसकेपछि ल बाबु तँ अब कहिले पनि कलाकार हुन सक्दैनस्, भोलिदेखि नआइज, तैँले गीत गाएर खान सक्दैनस् भन्नुभयो कि। 2 वर्ष सिकेर पनि भएन नि त। त्यस कारणले यो नेचरले नै अलिकति दिएको हुनुपर्छ यो कला भनेको। हुन त कला भनेको बिहा गरेको मान्छेलाई सबैको कला हुन्छ, श्रीमती हुन्छ, यो सबैजना कलाकारै हो हामीहरू।
त्यसैदेखि भन्दाखेरि त्यो बेलामा म धरहरा खुब त्यो स्टडी गर्नलाई गएँ, किनभने कति तल्ला छ, के गर्ने कसो गर्ने भन्दाखेरि सनराइज र सनसेटको दुईवटा लिएँ। अनि त्यो सनराइज र सनसेटकोमा चाहिँ मैले के गरेँ भनेदेखि अब त्यो पुरै उनीहरूको स्टडी गरेरै त्यहाँ पूजासुजा गरेर ल म तयार भएर त गरेँ, तर एउटा नेवारको छोरो भएर श्री गणेश नगरिकन म नगर्ने, अनि अलिकति लिएर पनि गएको थिएँ है, अलिक एक पेग जति लिएर गएर गएको पनि थिएँ। अनि त्यहाँ मैले त्यो पालेलाई सोद्धाखेरि माथि त गणेशै छैन भने। माथि जाँदाखेरि एकजना मान्छेले के आएर भने, हिजो मात्र मैले राखेर गएको त्यो गणेश हुनुपर्ने हो भाइ भने। ल त माथि जाउँ भनेर गएँ। अनि हाम्रो अलिकति पूजासुजा घरमा चाहिँ नि श्रीमती लिएर राखेर गयो, गएँ। राखेपछि त्यहाँ पूजासुजा गरेपछि चाहिँ नि गणेश पनि भेटाएर रहेछ। त्यसैले मान्छेले जे चाहे त्यही पाउँछ, शुद्ध हुनुपर्छ। त्यसपछि पूजासुजा गरेपछि त अब बिहानदेखि बेलुकासम्म भएपछि त्यो अलिकति पनि भेटाइहालेँ, अनि अन्न एउटा थियो त्यो पनि खाइहालेँ। त्यसपछि चाहिँ नि त्यहाँ घन्टी आइहाल्यो, ल अब सुरु गरे पनि भयो भनेपछि सुरु गरेँ। गर्दा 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 हाम्रो बैरागी दाईहरू यताउता उहाँहरू तल चाहिँ नि हाम्रो सतीमोहन दाईहरू, यिनीहरू सबै तल चाहिँ कविता पाठहरू यिनीहरू गर्नु थाल्यो र नेपालगञ्ज कहाँ कहाँबाट आएर त्यहाँ नाटकहरू पनि सुरु भयो। त्यसपछि के हो भने एउटा माहौलै अलग भयो। मान्छेले राम्रो राम्रो लुगा लाएर आउने अनि रङ खसालले देऊ न भन्ने। अब मलाई के लाग्यो भने रङ खसालेर के गर्ने, घरमा गएपछि फेरि घरको श्रीमतीले गाली गर्दा फेरि त्यो रङ जाँदैन, फेरि होइन अहिले नगरौँ नगरौँ भन भन काम गऱ्यौँ। त्यस कारण चाहिँ नि एउटा के छ भने आफूले भन्दाखेरि पनि आफूले गराउने मान्छे अर्को हुन्छ। जस्तो मैले पेन्टिङ गर्दाखेरि म आफै बिर्सिन्छु पहिला, त्यसैले मलाई पनि थाहा थिएन कुन चाहिँ पेन्टिङ एब्स्ट्राक्ट के हो के हो। अझसम्म पनि मैले एब्स्ट्राक्ट भनेको थाहै छैन। अब अमूर्त अमूर्तै बोल्ने कहाँको त्यहाँ मूर्त हुन्छ र। तर एउटा के छ भने हाम्रो आफ्नै आत्मालाई चाहिँ कसरी म त्यसमा प्रोजेक्ट गर्ने।
ल ल यस
ल काका, ल ल ल 1 2 3।
नेपालमा चार विनायक फेमस छ। चार विनायकलाई चाहिँ अशोक विनायक, सूर्य विनायक, जल विनायक र कमल विनायक। अनि त्यो चार विनायकलाई इन्डियामा 8 विनायक, 12 थेसिसै गणेशमै लेखेको मैले। जब मैले मास्टर डिग्रीमा थेसिसमा गणेश यो चाहिँ एउटा आर्ट म्युजियममा पनि गणेश छ। त्यहाँ त मैले डेमोन्स्ट्रेसन गरेर पेन्टिङै सेल भयो त्यस्तो। एउटा छेउपट्टि
Now.
Nepal Lalit कला प्रज्ञा प्रतिष्ठानका चित्रकला विभागीय प्रमुख सुषमा राजभण्डारी। हामीले चाहिँ यो अब पेन्टिङ र म्युजिकलाई कसरी लान सक्छ सँगै भनेर चाहिँ हामी हिँडिरहेछौँ। पेन्टिङ, म्युजिक र साहित्यलाई। हाम्रो साहित्य प्रतिष्ठान छ, चित्रकला छ, त्यहाँबाट आएर सङ्गीतको छ। जम्मैलाई हामीले कसरी सँगै हिँडाउन सक्छ, हामी चाहिँ कसरी विकास गर्न सकिन्छ भनेर हामीले यो चाहिँ यो क्याफेमा, यो ग्यालेरी एन्ड क्याफे भनेर एउटा सानो हामी मिलेर खोलेको हो। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने यस्तो चिजहरू विदेशमा धेरै हुन्छन्, ग्यालेरी एन्ड क्याफेहरू खोलिरहेको हुन्छ, यसरी नै एक्जिबिसनहरू भइरहेको हुन्छ। त्यही गरेर यो सिनियर कलाकारहरू कृष्ण मानन्धर, कृष्ण प्रकाश शाह मै भयो, त्यहाँ गएर नेमबहादुर तामाङ अनि मुकेश श्रेष्ठ, पाँचजनाको चाहिँ सामूहिक कला प्रदर्शनी गरेर यो उद्घाटन, यो क्याफेको उद्घाटन। अब मेरो पेन्टिङको विषय भन्नुपर्दा म चित्रकलामा म चाहिँ गणेश र आँखा भनेर चाहिँ स्थापित नै हुँ। मैले एमएमा थेसिस पनि गणेशमै गरेको हो। त्यसैले मैले गणेशका अवधारणाहरू भनेको न्यू कन्सेप्ट अफ गड, भगवान्का अवधारणा कस्तो हुन्छ त? भगवान् भन्ने भगवान् त अमूर्त छ, गणेश अमूर्त छ, त्यो कारणले त्यसको अवधारणा कस्तो हुन्छ त भनेर मैले कलर कम्पोजबाट मान्छे जन्म हुन्छ, पञ्चतत्त्वमा जन्म हुन्छ। जब मान्छे जन्म हुन्छ हावा पानी पृथ्वी आकाशमा जन्मिन्छौँ हामी, र ऊ मरण हुन्छ, त्यसैमा मरण हुन्छ। तर जब मान्छे जन्म हुन्छ उसले बिस्तारै उसको नलेज डेभलप हुन्छ, बिस्तारै नलेज डेभलप भएपछि उसले लास्टमा पिस चाहेर इन्ड हुन्छ। जति क्रोधित मान्छे मार्ने भए पनि उसले चाहिँ ऊ चाहिँ लास्टमा हरे राम भनेरै मरेको छ। जति नास्तिक भए पनि आजसम्म यस्तै छ। त्यो कारणले मैले पिस आइजको पेन्टिङ गर्छु। गणेश भगवान्लाई जापानदेखि लिएर थाइल्यान्डदेखि लिएर इन्डिया, कम्बोडियामा महादेवको छोरा भनेर मानिन्छ। यसरी विभिन्न देशहरूमा गएर चाहिँ मैले रिसर्च गरेको छु।
मेरो यो चित्रहरूमा चाहिँ मैले मान्छेको मनलाई, एउटा कलाकारको मनलाई स्पेसल्ली मैले विभिन्न खालको विचारहरू आइरहन्छ। ती विचारहरू, भावनाहरूको एउटा तरङ्गहरूको एउटा सञ्जाल जस्तो ती लाइनहरूले क्रिएट गर्छ। त्यो एउटा यस्तो खालको एउटा चित्रण हो जो चाहिँ प्रकृतिमा बाह्य जगतमा त्यो देखिँदैन। त्यो चाहिँ मनभित्रको एउटा उसमा विभिन्न तरिकाले विचारहरू जान्छ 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 र एउटा एउटा फर्म क्रिएट गर्छ, एउटा रूप क्रिएट गर्छ र त्यो रूप त्यो अमूर्त छ, त्यो त्यही नै मैले यो चित्रमा चाहिँ देखाएको छु।
नमस्कार, म कृष्ण प्रकाश शाह, एब्स्ट्र्याक्ट पेन्टर, अमूर्त कलाकार। मैले जसरी एउटा म्युजिकमा तालहरू धुनहरू मिलेर एउटा राम्रो एउटा धुनको सिर्जना हुन्छ नि, त्यसरी नै कलरहरूको कम्बिनेसनबाट पनि एउटा राम्रो मिठो धुनको कलर कम्पोजिसन हुन्छ। यसमा मानिसलाई आनन्द दिने, कसरी आनन्द दिन सकिन्छ, कसरी यो संसारमा भइरहेको कुराहरूभन्दा पनि अझ बाहिर गएर beauty beyond the real world भनेर टाइटल राखेको छु। रियल यो संसारमा जुन हामी देख्छौँ त्योभन्दा पनि अलिकति बाहिर गएर अलिकति फरक धुन सिर्जना गर्ने मेरो पेन्टिङहरूमा हुन्छ, त्यो देख्न पाइन्छ। जसरी एउटा म्युजिसियनले, सङ्गीतकारले तबला होइन जस्तै बजिरहेको छ नि अहिले, धुनहरूबाट एउटा मिठो धुनहरू सिर्जना गरेर मान्छेलाई आनन्द दिन्छ। त्यसरी नै रङहरूबाट पनि यसको कम्बिनेसनबाट जुन एउटा तरङ्ग निस्किन्छ त्यसले पनि मानिसलाई एक किसिमको आनन्द दिएर एउटा खुसी, उमङ्ग, आनन्दको एक्सप्रेस गरेर आउँछ भन्ने लाग्छ।
म मुकेश श्रेष्ठ। यो चाहिँ मेरो पेन्टिङ। यो चाहिँ हाम्रो स्वयम्भूलाई चाहिँ हाम्रो नेपाली उसमा चाहिँ आदिबुद्ध पनि भन्छ। अनि म चाहिँ खास मोडर्न पेन्टिङ पनि गर्छु अनि ट्रेडिसनल बेसलाई लिएर पनि काम गर्छु। यो चाहिँ त्यही अन्तर्गतको एउटा पेन्टिङ हो। अनि यो पेन्टिङ गर्दा चाहिँ मैले अलिक टेक्स्चरलाई चाहिँ फोकस गरेको हुन्छु प्रायः जसो चाहिँ। त्यसको मकसद चाहिँ यो पेन्टिङले चाहिँ अलिकति एन्टिकनेस पनि देखाओस् भनेर, किन भन्दाखेरि हाम्रो यो पौवा थाङ्का भनेर धेरै पुरानो एउटा पेन्टिङ गर्ने एउटा शैली हो, त्यो पनि एउटा उजागर होस् र मान्छेलाई अलि दर्शकहरूले हेर्दाखेरि यसको चाहिँ अलिकति एन्टिकनेस पुरानोपन आओस् अनि यसले इल्युजन पनि क्रिएट गर्छ यो पेन्टिङ हेर्दाखेरि। अनि त्यसमा यसले गर्दाखेरि यसमा मान्छे डुब्न पुग्छ। अनि मेन चाहिँ यो बुद्धिस्ट फिलोसफीमा आधारित गरेर गरेको पेन्टिङ।